ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। तपाईँहरूमध्ये कतिजना जब तपाईँ आफ्नो विद्यालयमा जानुहुन्थ्यो, विद्यालयमा पढ्दै गर्दाखेरि एक विद्यार्थीको रूपमा तपाईँले वाद विवाद प्रतियोगितामा पक्कै पनि भाग लिनुभएको होला। म त त्यति साह्रो बोल्ने खालको मानिस थिएन सानोमा, त्यही भएर मैले चाहिँ भाग लिइनँ, तर तपाईँहरू सायद लिनुभएको होला वाद विवाद प्रतियोगितामा। अनि एउटा एकदमै प्रख्यात एउटा विषय हुने गर्थ्यो विद्यालयमा, धनभन्दा बुद्धि ठुलो अथवा बलभन्दा बुद्धि ठुलो। यो विषयमा मानिसहरूले अथवा विद्यार्थीहरूले चाहिँ पक्षमा रहेर विपक्षमा रहेर त्यसको तर्क वितर्क गर्ने गर्दथे। अब कुन ठुलो भन्ने कुरा त्यो तपाईँ आफैमा राख्नुहोस् है। यस संसारमा तपाईँले देख्नुभयो भएको छ भने संसारमा धेरै अचम्म प्रकारका मानव आविष्कारहरू छन्। मानवले बनाएको एकदमै अचम्म र अद्भुत आविष्कारहरू तपाईँले यो संसारमा पाउनुहुन्छ। हामी यस्तो संसारमा बाँचिरहेका छौँ अहिले जहाँ मानव ज्ञान र आविष्कारको जुन गति छ एकदमै स्पिडमा हुन्छ नि, एकदमै द्रुत गतिमा चाहिँ त्यो बढिरहेको हामी देख्न सक्छौँ। एउटा उदाहरणको लागि चाहिँ एआई, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। अहिलेको पुस्ता अब Gen Z, Gen Alpha, Gen Beta के के छ होइन, यो सबैले एकदमै कुरा गर्ने भनेको एआईको विषयमा हो, आर्टिफिसियल इन्टेलिजेन्स। यो एआईले डाक्टरहरूलाई रोगहरू पत्ता लगाउन अनि त्यति मात्र होइन, व्यवसायहरूलाई व्यवसायमा अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा मा एकदमै मद्दत गरेको छ आर्टिफिसियल इन्टेलिजेन्सले। हामीमध्ये धेरैजना यहाँ विशेष गरी जो विद्यार्थीहरू छौँ, हाम्रो अध्ययनमा, हाम्रो काम, हाम्रो अनुसन्धानमा हामीले पक्कै पनि एआईलाई प्रयोग गरेका छौँ होला। आजकल विद्यार्थीहरू एक्जाममा होइन, सरले टिचरले पढाएको नोटभन्दा पनि बढी हामी एआईमा भरोसा गर्छौँ है। तपाईँहरू जो विद्यार्थी हुनुहुन्छ तपाईँलाई थाहा छ यो कुरा। यसले हाम्रो कामलाई पक्कै पनि सजिलो, सहज र सुविधाजनक बनाएको छ एआईले। तर फेरि यसको पनि दुरुपयोग हुन सक्ने सम्भावनाहरू पनि धेरै छ। इतिहासले हामीलाई एउटा अर्को उदाहरण पनि दिन्छ। तपाईँले अल्बर्ट आइन्स्टाइनको नाम सुन्नुभएको छ होला। संसारका सबैभन्दा महान वैज्ञानिकहरूमध्ये एक हुन् अल्बर्ट आइन्स्टाइन, जसले E = mc² भन्ने एउटा सूत्र पत्ता लगाएका थिए। अब यो म पनि साइन्सको अथवा विज्ञानको विद्यार्थी त होइन, तर यो सुनिन्छ होइन, E = mc² भन्ने सूत्र उनले पत्ता लगाएका थिए। उनले यो अरू नै उद्देश्यको निम्ति प्रतिपादन गरेका थिए, तर यसलाई केवल प्रगति र भलाइको निम्ति प्रयोग गर्नुको सट्टा मानिसहरूले यसको दुरुपयोग गरे। यही सूत्रद्वारा एटम बम भनिने एउटा बम होइन, यो बनियो भनेर मानिन्छ। यसले गर्दाखेरि न्युक्लियर वेपन्सहरू, हतियारहरूको सृजना भयो र लाखौँ जीवनहरू युद्धमा नष्ट भएको घटना हामीलाई इतिहासले बताउँदछ। दोस्रो युद्धमा तपाईँले जापानको हिरोसिमा र नागासाकी भन्ने ठाउँमा जब अमेरिकाले दोस्रो विश्वयुद्धमा त्यहाँ यो एटम बम खसाल्यो, एकै दिनमा 1,70,000 मानिसहरूले आफ्नो जीवन गुमाउनु परेको थियो। आज हामीले हेर्न गएको खण्डले हामीलाई त्यस्तै प्रकारको एउटा चित्र दिँदछ। विशेष गरी मानव ज्ञान जति नै प्रभावशाली भए तापनि हामीलाई साँचो बुद्धितर्फ यसले लैजान सक्दैन। हामी आफ्नै प्रयासबाट परमेश्वरको बुद्धि खोज्न सक्दैनौँ। साँचो बुद्धि आज हामीले हेर्न गइरहेको अयुबको पुस्तकले यसरी निष्कर्षमा निकाल्छन् कि प्रभुको डर र भयमा जिएर मात्रै हामीले परमेश्वरबाटको बुद्धि अथवा साँचो बुद्धिलाई प्राप्त गर्न सक्छौँ। तपाईँहरू म सँगसँगै आफ्नो बाइबलमा पुरानो करारबाट अयुबको पुस्तक निकाल्न सक्नुहुन्छ। अयुबको पुस्तक 28 अध्याय, अयुब 28 अध्याय। तपाईँले टिबिएस बाइबल प्रयोग गरिराख्नु भएको छ भने यो पेज नम्बर 753मा तपाईँले यो पाउन सक्नुहुन्छ। बाइबलमा 5वटा बुद्धिका पुस्तकहरू छन्, अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत। यिनीहरूलाई हामी बुद्धिका पुस्तकहरू भनेर हामी चिनिन्छ यसलाई। र आजको बिहानी चाहिँ हामी अयुबको पुस्तकबाट हामी हेर्नेछौँ। र अयुबको पुस्तकमा हामी अयुब भन्ने एकजना व्यक्ति र उनको जीवनमा भएका घटनाहरूको विषयमा विशेष गरी हामी देख्न पाउँछौँ। अयुब एक व्यक्ति थिए जसले लगभग सबै कुरा गुमाए।
आफ्नो सम्पत्ति, आफ्ना छोराछोरी, आफ्नो स्वास्थ्य सबै कुरा उनले गुमाएका थिए आफ्नो जीवनमा। उनको साथीहरूले आफ्नै मानवीय तर्कका साथ अयुबको त्यो कष्टको समयलाई व्याख्या गर्ने प्रयास गरेका थिए, तर उनीहरूको ज्ञान पर्याप्त थिएन। यस अध्यायले अयुबको कष्टको बीचमा बुद्धिको बारेमा हामीलाई यसले सिकाउँदछ। यो अध्यायलाई, 28 अध्यायलाई बुझ्नको निम्ति सजिलो हुन सकोस् भनेर तीनवटा बुद्धियाहरू म तपाईँलाई दिन चाहन्छु। तीनवटा बुँदाहरूमा रहेर हामी यो अध्यायलाई एक एक गरी हामी हेर्नेछौँ। तीनवटा बुँदाहरू। पहिलो, मानिसको बुद्धि, पदहरू 1 देखि 11, the wisdom of man, 1 देखि 11 पद। दोस्रो, बुद्धिको मूल्य, the value of wisdom, बुद्धिको मूल्य, पद 12 देखि 22 पद। र अन्तिम, परमेश्वरको बुद्धि, पद 23 देखि 28, पद 23 देखि 28। यो 1 देखि 28 वटा पद छ, त्यही भएर म यसलाई ब्रेकडाउन गर्दै यसलाई तपाईँको बिचमा पाठ गर्नेछु है। सुरुमा हामी 1 देखि 11 पदलाई हेरौँ न, मानिसको बुद्धि, 1 देखि 11 पद तपाईँको बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, निश्चय चाँदीको खानी हुन्छ र सुनका निम्ति त्यसलाई खार्ने ठाउँ हुन्छ। फलाम माटोबाट निकालिन्छ र ढुङ्गाबाट तामा पगालेर निकालिन्छ। मानिसले अन्धकारलाई अन्त गर्छ, अन्धकारका पत्थरहरू र मृत्युको छायाका निम्ति उसले सम्पूर्ण रूपले खोज तलास गर्छ। माथि रहने बस्नेहरूलाई छोडेर उसले एउटा खानी खन्छ अनि हरेक पाउद्वारा बिर्सिएर त्यहाँ मानिसहरूदेखि टाढो तिनीहरू झुन्डिन्छन् र झुल्छन्। पृथ्वी यसबाट भोजन निस्केर आउँछ अनि यस मणि मानु यो आगोले झैँ पल्टाइन्छ। यसका पत्थरहरू निर्मणि पाइने ठाउँ हुन् र यसमा सुनको धुलो छ। त्यहाँ यस्तो एउटा बाटो छ जसलाई कुनै हिंस्रक पक्षीले जान्दैन, जसलाई गिद्धको आँखाले देखेको छैन, सिंहनीका डमरूहरूले त्यसमा टेकेका छैनन्, नत्र क्रूर सिंह त्यसमाथिबाट अघि बढेको छ। मानिसले चकमकको पत्थरमाथि आफ्नो हात राख्छ, उसले पहाडहरू जरैबाट पल्टाउँछ, उसले चट्टानहरूको बीचमा छिराएर नदीहरू बहाउँछ अनि उसको आँखाले हरेक बहुमूल्य वस्तु देख्छ। उसले बाढहरू नउरुन् भनेर बाँध्छ र गुप्त राखिएको कुरा निकालेर उज्यालोमा ल्याउँछ। अयुबले यहाँ विशेष गरी यस संसारमा भएको मानिसको कामको विषयमा अथवा मानिसको बुद्धिद्वारा भएका कामहरूको विषयमा यहाँ लेख्दछन् 1 देखि 11 पदमा। यहाँ मानिसको कला, मानिसको क्षमता, खुबी, त्योभन्दा अझ बढी मानिसको बुद्धिद्वारा चाहिँ कस्तो कस्तो प्रकारको खोजहरू, उपलब्धिहरू मानिसले गरेका छ, त्यो विषयमा हामी यो पदमा देख्न सक्छौँ है। पक्कै पनि मानिसले विभिन्न प्रकारका खोज अनुसन्धानहरूद्वारा होइन, पुरा मेहनत लगनशीलताद्वारा यो संसारमा धेरै कुराहरूको खोज, धेरै कुराहरूको अनुसन्धान गरेर नयाँ नयाँ कुराको आविष्कार गरिसकेको छ। तीमध्ये सुन, चाँदी, हिरा इत्यादिहरू इतिहासमा नै बहुमूल्य र एकदमै ठुलो खोजको रूपमा चाहिँ मानिन्छ। आजको दिनमा पनि एकदम बहुमूल्य मानिने थोकहरू हुन् होइन त, यो सुन, चाँदी, तामा इत्यादि थोकहरूको विषयमा। र यही विषयमा अयुबले उदाहरण दिइरहेका छन्। अब यहाँ सुन खानीबाट निकाल्ने अथवा सुरुङबाट निकाल्ने विषयमा यहाँ अयुबले लेख्दछन्। यो सुन खानीबाट निकाल्ने काम सायद संसारको सबैभन्दा अप्ठ्यारो, सबैभन्दा डरलाग्दो कामहरूमध्येको एउटा काम हो। हुन त तपाईँले नेपालमा देख्नुभएको होला, खोलाको किनार पनि मानिसहरूले होइन बालुवालाई छानेर सुनको धुलोहरू निकालेको तपाईँले सायद भिडियोहरू हेर्नुभएको होला होइन। हेर्दाखेरि यो सजिलो देखिन्छ, तर यहाँ अयुबले विशेष गरी खानीमा गएर सुरुङ गएर पहाडहरू फोडेर सुनहरू खोज्ने विषयमा अयुबले त्यो प्रकारको चित्र यहाँ दिइरहेका छन्। पद 3 हेर्नुहोस् न, त्यहाँ के भन्छन् अयुबले, मानिसले अन्धकारलाई अन्त गर्छ, अन्धकारका पत्थरहरू र मृत्युको छायाका निम्ति उसले सम्पूर्ण रूपले खोज तलास गर्छ भनेर अयुबले यहाँ भन्दछन्। यी थोकहरू, यी सुन, चाँदी, हिरा जस्ता थोकहरू खोज्न र पत्ता लगाउन मानिस कुन हदसम्म जाने गर्छन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। मानिसले अन्धकारलाई अन्त गर्छ, यो भन्दै गर्दाखेरि मानिस यो सुन चाँदी खोज तलास गर्न पृथ्वीको गहिराइसम्म, जहाँ कुनै उज्यालो, कुनै ज्योति आउँदैन, त्यो ठाउँसम्म उनीहरू पुग्ने गर्छन् र मृत्युको छायासम्मै मानिस जाने गर्छन् यी वस्तुहरू लिनलाई। संसारमा भएका विभिन्न देशहरू सुन भेटाएकै कारण प्रख्यात भएका छन्। यस्ता धेरै देशहरू छन् जोहरू सुन पत्याएको लागि धेरै धनी पनि भएका छन्। उदाहरणको लागि अस्ट्रेलिया, हैन, हाम्रो धेरै नेपाली दाजुभाइहरू जानुभएको छ अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, धेरै यस्तो देशहरू छन्। त्यो देशहरू विशेष गरी सुन अथवा हिरा अथवा यस्तो धातुहरू खोजेर भेटाएकै कारण नै धनी एकदमै प्रख्यात भएका छन्। उनीहरूको उन्नति हुनमा सुनको धेरै ठुलो हात छ। कुनै पनि देशको अर्थतन्त्र कति बलियो छ भन्ने कुरा त्यो देशसँग कति सुन छ, अझ टनमा कति टन सुन छ भन्ने कुराले त्यो देश कतिको धनी छ भन्ने कुरा देखाउँदछ है। तर हामी यहाँ देख्न सक्छौँ यो सुन खोज्ने काम, सुन पत्ता लगाउने काम एकदमै अप्ठ्यारो र एकदमै चुनौतीपूर्ण काम छ। अब यो किन गाह्रो काम छ? पद 4 हेरौँ न। पद 4 भन्दछ, मानिस रहने बस्नेहरूलाई छोडेर, होइन सरी, माथि बस्नेहरूलाई छोडेर उसले एउटा खानी खन्छ, मानिसले खानी खन्छ, अनि हरेक पाउद्वारा बिर्सिएर त्यहाँ मानिसहरू टाढो तिनीहरू झुन्डिन्छन् र झुल्छन् भनेर यहाँ लेखिएको छ। सुन जस्ता धातुहरू खोज्न मानिसहरू अन्जान ठाउँ, अन्जान पहाडहरू, मानिसहरू बस्ने ठाउँहरूदेखि धेरै टाढासम्म मानिसहरू जाने गर्छन्। प्राचीन समयमा पहाडहरू फोडेर, कल्पना गर्नुहोस्, पहाडहरू फोडेर त्यो धातुहरू खोज्ने गरिन्थ्यो। अब त्यो समयमा अहिलेको समय जस्तो वैज्ञानिक कुनै पनि त्यस्तो उपलब्धिहरू थिएन होला त्यो समयमा, हैन। अहिले त वैज्ञानिक धेरै अगाडि बढिसकेको छ, धेरै तरिकाले मानिसहरूले पत्ता लगाउन सक्छन्। तर त्यो समयमा चाहिँ उनीहरूले आगोलाई यन्त्रको रूपमा प्रयोग गर्दथे। उनीहरूले पहाडलाई नै आगो लगाएर सुनलाई पगाल्ने गर्थे र त्यसरी सुनलाई भेला अथवा त्यो भेटाउने उनीहरूले गर्दथे है। अब यो काम फेरि केवल मानव जातिले मात्र गर्न सक्छन्। पद 7 र 8 हेर्नुहोस् न, पद 7 र 8 यसरी लेख्दछन् अयुबले, त्यहाँ यस्तो एउटा बाटो छ जसलाई कुनै हिंस्रक पंक्षीले जान्दैन, जसलाई गिद्धको आँखाले पनि देखेको छैन, सिंहनीका डमरूहरूले पनि त्यसमा टेकेका छैनन्, न त क्रूर सिंह त्यसमाथि अगाडि बढेको छ भनेर अयुबले लेख्छन्। अब हिंस्रक पंक्षी जो शिकार गर्नमा एकदमै माहिर हुन्छन्, तर यी बहुमूल्य वस्तुहरू तिनीहरूले खोज्न सक्दैनन्। यहाँ गिद्धको उदाहरण दिएको छ, होइन। गिद्धको विशेषता भनेकै उनीहरूको आँखा हो, उनीहरूको दृष्टि हो। गिद्धको दृष्टि मानिसहरूको भन्दा, हामीहरूको भन्दा 8 गुणा अझै तेजिलो हुन्छ गिद्धको आँखा, गिद्धको दृष्टि। यही अद्भुत दृष्टिको कारण उनीहरूले धेरै उचाइबाट आफ्नो शिकारहरू उनीहरू देख्ने गर्छन्। तपाईँले सायद भिडियोहरूतिर देख्नुभएको होला, होइन, गिद्धले समुद्रमा त्यो सर्पहरू, माछाहरू कहाँबाट कहाँ भित्र लुकेको हुन्छ, तर गिद्धले माथिबाट देखेर टिपेर पनि लान्छ, होइन। गिद्धको आँखा त्यति साह्रो तेजिलो हुन्छन्। तर गिद्धको आँखा जतिसुकै तेजिलो भए तापनि तपाईँले उनीहरूले सुन खोजेको अथवा सुन चाँदी जस्ता बहुमूल्य धातुहरू खोजेर बसेको तपाईँले कहिले पनि पाउनुहुन्न। अयुबले त्यही कुरा यहाँ बताउन खोजिरहेका छन्। यसै गरी यहाँ सिंहको उदाहरण दिएको छ। सिंह पनि जनावरहरूमध्ये एक भयङ्कर शिकारी पशु हो। सिंहको पनि आँखा एकदमै तेजिलो हुन्छ। राति अँध्यारोमा पनि उनीहरूले एकदमै प्रष्टसँग उनीहरूले देख्ने गर्दछन्, उनीहरूले देख्न सक्छन् आफ्नो शिकार कता छ, आफ्नो शिकार कता छ भन्ने कुरा सिंहले पनि सुँघेर, है, मजाले सुँघेर उसले पत्ता लगाउन सक्छन्। तर सिंहले पनि खानी खनेर सुन चाहिँ निकाल्न सक्दैनन् भनेर अयुबले यहाँ भन्दछन्। केवल मानव जातिले मात्र यो काम गर्न सक्छ। मानिसको आँखा गिद्ध जस्तो हुँदैन, सिंह जस्तो मानिसले शिकार पनि गर्न सक्दैन, तर मानिसले आफ्नो बुद्धिद्वारा यी बहुमूल्य चिजहरू खोजेर निकाल्छ भनेर अयुबले यहाँ भन्दछन्। हेर्नुहोस् न, पद 9 र 11 फेरि पनि त्यसै लेखेको छ, मानिसले चकमकको पत्थरमाथि आफ्नो हात राख्दछ, उसले पहाडहरू जरेबाट पल्टाउँदछ, उसले चट्टानहरूको बीचमा छिराएर नदीहरू बहाउँदछ, अनि उसको आँखाले हरेक बहुमूल्य वस्तु देख्दछ। उसले बाढहरू नौलुन् भनेर बाँध्दछ र गुप्त राखिएको कुरा निकालेर उज्यालोमा ल्याउँदछ। मानिसले कस्तो कस्तो अप्ठ्यारो ठाउँबाट बहुमूल्य वस्तुहरू निकाल्न सक्छन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। तर यो अध्यायको मुख्य विचार अथवा यसले दिन खोजेको मुख्य सन्देश यो होइन कि अब मानिसले सबै थोक गर्न सक्छन्, मानिसमा सबै प्रकारको ज्ञान छ, सबै प्रकारको क्षमता छ, सबै कुरा उनीहरूले खोज्न सक्छन् भन्ने यसको मुख्य सन्देश होइन। सुनचाँदी जस्ता थोकहरू त मानिसले खोज्न सक्छन्, तर मानिसले साँचो बुद्धि चाहिँ कसरी थाहा पाउन सक्छ त? कसरी मानिसले साँचो बुद्धिलाई प्राप्त गर्न सक्छ त? दोस्रो बुँदा, बुद्धिको मूल्य पद 12 देखि 22 मा हामी यसको उत्तर पाउँछौँ। पद 12 देखि 22, बुद्धिको मूल्य। पद 12 मा हेर्नुहोस् न, त्यहाँ अयुबले प्रश्न गर्छन्, तर बुद्धि कहाँबाट पाइन्छ र समझको ठाउँ कहाँ छ? यो प्रश्नद्वारा अयुबले 12 पदमा लेख्नुहुन्छ। तर यहाँ 12 पद चाहिँ बाइबलमा भएका यी बुद्धिका पुस्तकहरूको आधारभूत प्रश्न पनि हो कि बुद्धि कहाँ पाइन्छ। यसको उत्तर पनि यहाँ यो अध्यायमा अयुबले अन्त्यमा दिन्छन्। तर यो बुद्धिका पुस्तकहरूमध्येको एकदमै आधारभूत प्रश्न कि बुद्धि चाहिँ कहाँ पाइन्छ। मानिसले यस पृथ्वीमा लुकेका खजनाहरू त भेटाउन सक्छन्, तर के मानिसले साँचो बुद्धिलाई पनि त्यसरी नै खोजेर पत्ता लगाउन सक्छन् त? मानिस किन मृत्युको छायासम्मै पुगेर आफ्नो जीवनको जोखिम पुर्याएर पहाडहरू फोडेर अन्धकारमा गएर सुनचाँदी जस्ता ती बहुमूल्य थोकहरूको खोजी गर्छन् त? किन होला? किनकि यसको मूल्य एकदमै धेरै छ। सुनको मूल्य एकदमै धेरै छ। आजको दिनमा नि हेरौँ भने सुनको मूल्य कति रुपियाँ छ? हुन त तपाईँ जोसँग छ तपाईँलाई थाहा होला है, मसँग चाहिँ छैन, त्यही भएर मैले गुगलमा हेर्नु परेको थियो। हुन त मैले हेर्दै गर्दा यो हप्ताखेरि 3 चोटि चेन्ज भइसकेको रहेछ सुनको मूल्य है। हिजो मैले हेर्दाखेरि 2,15,200 रुपियाँ तोलाको रहेछ सुनको मूल्य। हेर्नुहोस् कति बहुमूल्य थोक छ सुन है, कति महँगो छ। तर के मानिसले यो मूल्यद्वारा, यो पैसाद्वारा बुद्धि किन्न सक्छन् त? यहाँ अयुबले भन्दछन् कि मानिसले साँचो बुद्धिको मूल्य चाहिँ जान्दैन। 13 पदमा हेर्नुहोस् न, मानिसले त्यसको मूल्य जान्दैन, न त जीवितहरूको देशमा त्यो पाइन्छ। मानिसले बुद्धिको मूल्य जान्दैन। अझ अयुबले भन्छन् साँचो बुद्धि यस संसारका मानिसहरूको माझमा छैन, जीवितहरूको देशमा यो पाइँदैन भन्दै गर्दाखेरि मानिसहरूको बिचमा चाहिँ यो छैन। तपाईँले 15 देखि 19 सम्म हेर्नुभयो भने सायद बाइबलमा मैले अरू धेरै अध्यायहरूमा हेर्दै गर्दाखेरि र यो अध्यायमा हेर्दाखेरि सुन भन्ने शब्द सबैभन्दा धेरै सायद यही अध्यायमा दोहोरिएको छ होला है। लगभग 7-8 चोटि सुन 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 भन्ने शब्द दोहोरिएको छ। र त्यति मात्रै होइन, अरू पनि धातुहरूको विषयमा, अरू पनि त्यहाँ ती बहुमूल्य थोकहरूको विषयमा यहाँ अयुबले लेख्दछन्। 15 देखि हेर्नुहोस् न, त्यहाँ के भन्छन् अयुबले, निखुर सुन दिएर त्यो पाउन सकिँदैन, निखुर सुन दिएर बुद्धि पाउन सकिँदैन, न त त्यसको दाम स्वरूप चाँदी तौलिन सकिन्छ। ओपिरको सुन बहुमूल्य गोमेद वा निर्मणिसित त्यसको मूल्य तोकिन सक्दैन। सुन र बिलौर त्यसको बराबर हुन सक्दैन, अनि चोखो सुनका गहनाहरूसित त्यो साट्न सकिँदैन। मुगा वा मोतीहरूको चर्चा पर जाओस्, किनकि बुद्धिको मूल्य त लालमणिहरूको भन्दा बढी हो। कुश देशको पुष्पराज पनि त्यसको बराबर हुने छैन, न त चोखो सुनसित त्यसको मूल्य तोकिन्छ। अहिले भन्न खोजेको कुरा यो पदहरूमा कुनै पनि थोकसँग बुद्धिलाई साट्न मिल्दैन, कुनै पनि थोकसँग बुद्धिलाई तुलना गर्न सकिँदैन, कुनै पनि थोकद्वारा बहुमूल्य, सायद जतिसुकै बहुमूल्य होस्, त्यससँग सुनलाई चाहिँ हामीले किन्न सक्दैनौँ भनेर यहाँ अयुबले भन्दछन् है। अरू पनि यहाँ धातुहरू त देख्नुभयो होला होइन, यहाँ गोमेद, निर्मणि, मुगा, मोती, लालमणि, अब के के हो यो होइन, धेरै कुराहरू छ। सायद यो मानिसहरूले जुन गरगहनाहरू बनाउने गर्छन् त्यसमा प्रयोग हुने चिजहरू जस्तो लाग्छ मलाई होइन, त्यसको विषयमा अयुबले लेख्दछन्। तर यी कुनै पनि वस्तुहरूसँग बुद्धिलाई हामीले साट्न सक्दैनौँ र यी थोकहरूद्वारा हामीले बुद्धि किन्न सक्दैनौँ। बुद्धि यस संसारको सबै खजनाहरूभन्दा बढी बहुमूल्य छ। बुद्धि यस संसारको सबै थोकहरूभन्दा बढी बहुमूल्य छ। बुद्धि कहाँ छ भन्ने कुरा वास्तवमा यो संसारलाई थाहा छैन। अब यो बुद्धि कहाँ पाइन्छ भनेर यहाँ लेखकले दुईपल्ट एउटै प्रश्न सोधेको हामी पाउँछौँ। एकचोटि पद 12 र पद 20 हेर्नुहोस् त, एउटै प्रश्न त्यहाँ दोहोरिएको छ। पद 12 र पद 20। यो अयुब 28 एक कवितात्मक शैलीमा लेखिएको एउटा अध्याय पनि हो होइन। त्यही भएर एक प्रकारले यो कविता जस्तो पनि हामी देख्न सक्छौँ होइन, कि 12 पदमा पनि त्यही प्रश्न सोधिएको छ र 20 पदमा पनि त्यही प्रश्न, एउटै प्रश्न दोहोरिएर सोधेका छन् है। पद 13 हेर्नुहोस् न, त्यहाँ के भन्छन्, बुद्धि जीवितहरूको अथवा मानिसहरूको देशमा पाइँदैन होइन। अनि 22 पदमा फेरि हेर्नुहोस् त, 22 पदमा के भन्छन्, बुद्धि सबै जीवितहरूको आँखाहरूबाट गुप्त राखिएको छ।
13 पदमा भन्छ कि मानिसहरूको बिचमा त्यो छैन, जीवितहरूको बिचमा त्यो छैन। र 22 पदमा बुद्धि सबै जीवितहरूको आँखाबाट गुप्त राखिएको छ, आकाशका पंक्षीहरूबाट पनि बुद्धि लुकाइएको छ। फेरि 14 पदमा यसै लेखिएको छ, त्यो गहिरो सागरभित्र पनि बुद्धि पाइँदैन, समुद्रसँग पनि यो छैन भनेर 14 पदले भन्छ। र फेरि 22 पदमा विनाश र मृत्युले पनि बुद्ध अथवा बुद्धि खोज्न सक्दैनन्, हैन, बुद्धिलाई खोज्न सक्दैनन् भनेर यहाँ हामी देख्न सक्छौँ यी पदहरूमा। चाहे न त जीवितहरूमा न त मरेकाहरूमा बुद्धि पाइन्छ भनेर समग्रमा, हैन, निष्कर्ष रूपमा चाहिँ अयुबले भन्न खोजिरहेका छन्। पृथ्वीभित्र पृथ्वीमाथि कहीँ पनि साँचो बुद्धि पाउन सक्दैन। जीवितहरूको बिचमा होस् या चाहे मरेकाहरूको बिचमा बुद्धि चाहिँ छैन, बुद्धि पाउन सकिँदैन भन्ने कुरा यहाँ अयुबले भन्दछन्। तर एउटा प्रश्न हामीमा आउन सक्छ, मानिसले पृथ्वीमा कस्तो कस्तो अद्भुत कामहरू गरेका छन् भनेर मैले पनि भनिहालेँ। कस्तो कस्तो कुराहरूको खोज मानिसले गरिसकेको छ, गर्दैछ, गर्नेवाला छ, है। सबैलाई अचम्म पार्ने आविष्कारहरू मानिसले गरिसकेका छन्। पृथ्वीमा मात्र होइन, यो संसारमा मात्रै होइन, अब त मानिसले चन्द्रमामा र अरू ग्रहमा पनि गएर उनीहरूले खोज अनुसन्धान गर्न सुरु गरिसकेका छन्। तर किन मानिसले साँचो बुद्धिलाई चाहिँ खोजेर पाउन सक्दैन त? किन मानिसले चाहिँ बुद्धिलाई चाहिँ खोज्न सक्दैन त? सायद यसको उत्तर पनि हामीलाई यही अध्यायले दिन्छ। मानिसले साँचो बुद्धिको मूल्य जान्दैन, मानिसले साँचो बुद्धि के हो भन्ने कुरा बुझ्न सकेको छैन। मानिसले यो बुद्धिलाई किन्न पनि सक्दैन, साट्न पनि सक्दैन र आफ्नो बलले, आफ्नो ज्ञानले पाउन पनि सक्दैन। त्यसो भए बुद्धि कहाँ पाइन्छ त? कहाँ छ बुद्धि? साँचो बुद्धि हामी कहाँ पाउन सक्छौँ? तेस्रो बुँदा, परमेश्वरको बुद्धि। पद 23ले हामीलाई यसको उत्तर दिन्छ। पद 23मा यसरी लेखिएको छ, परमेश्वरले त्यसको मार्ग बुझ्नुहुन्छ। परमेश्वरले बुद्धिको मार्ग बुझ्नुहुन्छ अनि उहाँले नै त्यसको ठाउँ अथवा बुद्धि कहाँ छ भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ। पद 23मा परमेश्वरले बुद्धिको मार्ग बुझ्नुहुन्छ र उहाँले नै त्यो बुद्धिको ठाउँ जान्नुहुन्छ भनेर यहाँ अयुबले लेख्छन्, है। योबाट हामी बुझ्न सक्छौँ कि परमेश्वर आफै बुद्धि हुनुहुन्छ र परमेश्वरले उहाँको बुद्धिलाई कसरी प्रकट गर्नुभएको छ यो संसारमा, कसरी उहाँको बुद्धि चाहिँ प्रदर्शन भएको छ भन्ने कुरा हामी 24देखि 27 पदसम्म हामी पाउन सक्छौँ। हेरौँ न, 24देखि 27 पदमा यसै लेख्दछन्, किनकि उहाँले पृथ्वीका छेउछेउसम्म हेर्नुहुन्छ अनि उहाँले सम्पूर्ण आकाशमणि देख्नुहुन्छ। हावाको तौल ठहर्याउनलाई अनि उहाँले समुद्रलाई पाथीले नाप्नुहुन्छ। जब उहाँले वर्षाका निम्ति विधि र गर्जनको बिजुलीको मार्ग ठहर्याउनु भयो, तब उहाँले त्यसलाई देख्नुभयो र त्यसको घोषणा गर्नुभयो। उहाँले त्यसलाई तयार पार्नुभयो, त्यसलाई तलास गरेर पत्ता लगाउनु भयो। हामी देख्न सक्छौँ कि परमेश्वरको बुद्धि कसरी यो संसारमा सृष्टिमा त्यो प्रकट गरिएको छ, कसरी सृष्टिमा त्यो परमेश्वरको बुद्धि, सिद्ध बुद्धि प्रदर्शन भएको छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ, है। परमेश्वरले गर्नुभएका कामहरू, आफ्नो बुद्धिद्वारा गर्नुभएको कामहरू यहाँ देख्न सक्छौँ। उहाँले सारा सृष्टिलाई थाम्नुहुन्छ। के मानिसले सम्पूर्ण आकाश मुनि भएका थोकहरू एकसाथ देख्न सक्छन् त? के मानिसले यहाँ भने जस्तै हावाको तौललाई ठहराउन सक्छन् त? के मानिसले समुद्रलाई पनि थाम्न सक्छन् त? सक्दैनन्। केवल परमेश्वरले मात्र यी कुराहरू गर्न सक्नुहुन्छ। यो पदले हामीलाई यही देखाउँदछ कि हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान र अपरिवर्तनीय हुनुहुन्छ र उहाँ जस्तोहरू कोही पनि छैन। साँचो बुद्धि केवल परमेश्वरबाट मात्रै आउँछ। साँचो बुद्धि परमेश्वरबाट मात्रै आउँछ। यसको अन्त्य, बुद्धिको अन्त्य परमेश्वर आफै हुनुहुन्छ भन्ने कुरा यो अध्यायले हामीलाई सिकाउँदछ। बुद्धि कहाँ पाइन्छ? यसको उत्तर परमेश्वर आफै हुनुहुन्छ। र पद 28मा हेर्नुहोस् न, अन्तिम पद है। पद 28मा अयुबले भन्दछन्, हेर प्रभुको डर, प्रभुको भय यही नै हो, यही नै बुद्धि हो, अनि खराबीबाट अलग रहनु चाहिँ समझ हो भनेर 28 पदमा अयुबले लेख्छन् है। प्रभुको डर यही नै बुद्धि हो अनि खराबीबाट अलग रहनु चाहिँ समझ हो भनेर यहाँ निष्कर्षको रूपमा अयुबले भन्दछन्। यो पद अयुबको पुस्तक र अरू बुद्धिका पुस्तकहरूको एउटा केन्द्र पनि हो। यसको मुटु भन्छ नि, एउटा मुख्य यसको पद यही नै हो। परमेश्वरको डर नै साँचो बुद्धि हो। परमेश्वरको डर नै साँचो बुद्धिको सुरुवात हो। अब यो प्रभुको डर भनेको चाहिँ के हो त? फेरि परमेश्वरको डर भन्नाले हामीले के बुझ्न सक्छौँ? हितोपदेश 1:7 पनि हामीलाई यसरी भन्दछ कि परमप्रभुको भय नै ज्ञान अथवा बुद्धिको सुरु हो। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो भनेर हितोपदेशको लेखकले पनि हामीलाई बताउँदछन्। उपदेशकका लेखकले पनि उपदेशकको अन्त्यमा यसरी भन्छन्, परमेश्वरको भय मान, किनभने मानिसको सम्पूर्ण कर्तव्य चाहिँ यही हो। उपदेशकको पुस्तकले पनि हामीलाई त्यही कुरा बताउँदछ। तर वास्तवमा यो परमेश्वरको भय भनेको चाहिँ के हो? हामीले कसरी बुझ्न सक्छौँ परमेश्वरको भयलाई? परमेश्वरको भयमा जिउने कुरा हामी गर्छौँ, होइन? परमेश्वरको डर र भयमा हिँड्ने बारेमा हामी कुरा गर्छौँ। तर यो भनेको चाहिँ के हो? धेरै मानिसहरूले परमेश्वरको भयलाई गलत तरिकाले बुझेका छन्, धेरै गलत तरिकाले व्याख्या पनि गरेका छन् परमेश्वरको भयलाई। डर कस्तो हुन्छ भन्ने त्यो अनुभव हामीमध्ये सबैलाई थाहा छ। यस भवनभित्र हामी जतिजना छौँ, सायद हामी सबै केही न केही कुरासँग हामी डराउँछौँ। हामी मध्ये कोही पनि हामी यहाँ भन्न सक्दैनौँ होला कि मलाई चाहिँ डर लाग्दैन, होइन भनेर हामी यहाँ भन्न सक्दैनौँ होला। मानिसहरू कतिजना पानीसँग डराउँछन्, है, त्यसको एउटा बेग्लै शब्द त्यसलाई प्रयोग गरिन्छ, हाइड्रोफोबिया के के भन्छ, होइन, वाटरफोबिया, होइन, पानीसँग डराउँछन्। कतिजना मानिसहरू उचाइसँग डराउँछन्, कतिजना मानिसहरू त झन् फट्याङ्ग्रासँग डराउँछन् रे, कतिजना जनावरसँग डराउँछन्, है। तर यहाँ के अयुबले त्यस्तो प्रकारको डरको विषयमा बताइरहेका छन् त? परमेश्वरको डर भन्नुको चाहिँ उहाँबाट डराएर भाग्ने विषयमा अथवा उहाँलाई इन्कार गर्ने विषयमा अयुबले लेखेको हुन् त? के परमेश्वरको डर भनेको उहाँसँग तर्सिएर उहाँबाट भाग्नु हो त? तपाईँले अयुबकै बारेमा हेर्नुभयो भने अयुब 1 अध्यायको 1 हेर्नुहोस् न, तपाईँको बाइबलमा अयुब 1 अध्याय पल्टाउनुहोस् न। अयुब 1 अध्यायमा तपाईँले हेर्नुभयो भने अयुब कस्तो प्रकारको मानिस थिए भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। अयुब 1 अध्यायको 1 उज देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे भनेर सुरुमै हामीले यो कुरा देख्न सक्छौँ। अयुब परमेश्वरको डर मान्थे र खराबीबाट चाहिँ अयुब अलग रहन्थे। अयुब परमेश्वरको डर मान्थे, होइन? यो भन्नुको मतलब के अयुब परमेश्वरबाट भागिरहेका थिए त? होइन। तर जीवनमा धेरै कष्टहरू आएको बेला पनि उनी परमेश्वरको भयमा जिएका थिए। र अयुबले यहाँ त्यही कुरा भनिरहेका छन् कि यही परमेश्वरको डर, यही परमेश्वरको भय नै त्यो साँचो बुद्धि हो। प्रियहरू, अब फेरि यो बुद्धि भनेको सबै कुराको ज्ञान पाउनु, है, सबै कुराको उत्तर, सबै प्रश्नको उत्तर थाहा पाउनु भन्ने होइन। धेरैचोटि हामी बुद्धिलाई विद्यालयको, कलेजको ज्ञानसँग हामी तुलना गर्छौँ। कतिचोटि हामीसँग भएको पढाइ, होइन, कति पढेको छ त्यसले हामीले बुद्धिसँग तुलना गर्छौँ। हामीसँग भएको सर्टिफिकेट के के छ, होइन, त्यसलाई हामीले बुद्धि भनेर ठान्दछौँ। अझ हामी कहिलेकाहीँ बुद्धिलाई हाम्रो आइक्यू भन्छ। हुन त नेपालीहरू हामी आइक्यूमा धेरै विक छौँ भन्छ, होइन, संसारले। तर हामी धेरैचोटि आइक्यू जोसँग धेरै छ, आइक्यूलाई के भन्छ नेपालीमा, सायद शब्द छैन होला त्यसको, होइन, आइक्यूलाई नै मानिसले चाहिँ बुद्धिको रूपमा लिने गर्छन्, है। तर अयुब आफैले आफ्नो जीवनमा भएका सबै कष्टहरूको उत्तर अयुबले पाएनन्। पक्कै पनि अयुबमा धेरै प्रश्न थियो। अयुब कस्तो कष्टबाट उनी गएका थिए, कस्तो दुःखबाट उनी गएका थिए, तर त्यो सबै कुराको उत्तर, सबै कुराको एन्सर अयुबले पाउन सकेनन्। तर पनि हामी देख्न सक्छौँ कि अयुब चाहिँ परमेश्वरको भय, परमेश्वरको डरमा जिएका थिए। र अयुबलाई थाहा थियो कि परमेश्वरको भय नै सबै मेरा प्रश्नहरूको, मेरा जे जे छ मेरो प्रश्नहरूको उत्तर चाहिँ परमेश्वरको भय नै हो भन्ने कुरा अयुबले जानेका थिए। परमेश्वरको भय भनेको उहाँबाट भागेर लुक्नु होइन प्रियहरू। परमेश्वरको भय मान्नुको अर्थ वास्तवमा परमेश्वरलाई चिन्नु, परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरमा आनन्दित हुनु हो भन्ने कुरा हामी बुझ्न सक्छौँ।
परमेश्वरको भयले त हामीलाई अझ बढी उहाँसँगै जिउन, अझ बढी उहाँसँग रहन, अझै उहाँसँग हिँड्न र उहाँमा पूर्ण निर्भर भई उहाँमा भरोसा साथ उहाँसँग जिउनलाई हामीलाई उत्प्रेरित गर्दछ परमेश्वरको भयले। परमेश्वरको डरमा जिउनु भन्नु चाहिँ भक्तिको जीवनयापन गर्नु हो। मेरो पद 28 ले हामीलाई यो पनि सिकाउँदछ कि परमेश्वरसँग जिउनु अथवा परमेश्वरमा आनन्दित हुनु अथवा बुद्धि पाउनको निम्ति हामीलाई अरू कुनै विशेष रहस्य, अरू कुनै विशेष सिक्रेट, अरू कुनै विशेष ज्ञानको हामीलाई जरुरी छैन। परमेश्वरको बुद्धिको निम्ति हामीलाई कुनै उच्च स्तरको जीवनशैली पनि हामीलाई चाहिँदैन। जो चाहिँ हामी गलत बुझ्ने गर्छौँ, जसको जीवनशैली एकदम माथि छ, ओहो बुद्धिमान। तर परमेश्वरको बुद्धि भनेको त्यो उच्च स्तरको हाम्रो जीवनशैलीलाई त्यसले देखाउँदैन। परमेश्वरको बुद्धि प्राप्त गर्न हामीलाई कुनै एउटा गोप्य यन्त्र, कुनै तन्त्रको जरुरी पनि छैन। न त यसको निम्ति हामीलाई कुनै विशेष आध्यात्मिक गुरुको ध्यान तपस्याको आवश्यकता छ त। केवल परमेश्वरको डर र भयमा रहेर मात्रै हामी परमेश्वरसँग हिँड्न सक्छौँ र साँचो बुद्धि, परमेश्वरबाटको बुद्धिलाई हामीले पाउन सक्छौँ। अझ भनौँ भने परमेश्वरको भयले परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ, उहाँसँग हाम्रो सङ्गति, उहाँसँग हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरा पनि त्यसले देखाउँदछ। परमेश्वरको भयले हामी आफै को हो भन्ने कुरा पनि प्रकट गर्दछ। परमेश्वरको भय हो बुद्धिको सुरुवात हो, तर त्यसको अर्को पाटो भनेको हामी को हौ भन्ने कुरा पनि परमेश्वरको भयले देखाउँदछ। परमेश्वरको भय भनेको हामी कसरी उहाँसँग आज्ञाकारितामा जिरहेका छौँ भन्ने कुरा पनि हो। यही नै साँचो बुद्धिको सुरु हो, यही नै साँचो बुद्धिको सुरुवात हो। पुरानो करारमा यो बुद्धिलाई अरू धेरै ठाउँहरूमा परमेश्वरको भयसँग जोडिएको हामी पाउन सक्छौँ। विशेष गरी यो बुद्धिको पुस्तकहरूमा परमेश्वरको भयमा जोडिएको हामी देख्न सक्छौँ। तर प्रियहरू, नयाँ करारमा चाहिँ ख्रीष्ट येशू नै साँचो बुद्धि हुनुहुन्छ भनेर पावलले लेख्दछन्। कलसी 2:3 पावलले यसरी लेख्दछन् कि ख्रीष्ट येशूमा नै बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। येशू ख्रीष्ट यस संसारमा हुनुहुँदा उहाँ पनि परमेश्वरको भयमा जिउनुभयो। प्रियहरू, पहिलो आदम परमेश्वरको डरमा जिउन सकेन। पहिलो आदम परमेश्वरको आज्ञाकारितामा उनी जिउन सकेनन्। जब आदमले पाप गर्यो, उसले के गर्यो? परमेश्वरसँग डराएर ऊ भाग्यो। अयुब होइन, पहिलो आदम, पहिलो मानिस डराएर भागेको छ। ऊ परमेश्वरसँग डरले भाग्न पर्यो, उनी लुके परमेश्वरबाट। तर येशू ख्रीष्ट जो हाम्रो दोस्रो आदम हुनुहुन्छ, उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँ क्रुसको मृत्यु समय परमेश्वरमा आज्ञाकारी रहनुभयो। येशू परमेश्वर पिताको डर र भयमा उहाँ रहनुभयो। परमेश्वर पिताको डरमा उहाँ जिउनुभयो। यो सबै बुद्धिका सम्पत्तिहरू ख्रीष्ट येशूमा छन्। सबै बुद्धिका सम्पत्तिहरू ख्रीष्ट येशूमा मात्र हामी पाउँदछौँ। ख्रीष्ट येशूको जीवन, मृत्यु र पुनरुत्थानमा यो बुद्धि, यो साँचो बुद्धिलाई प्रकट गरिएको छ। र यदि कोही आज यो बिहानी हुनुहुन्छ हामीसँग जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने तपाईँ अझै त्यो पहिलो आदम झैँ परमेश्वरसँग डराउँदै हुनुहुन्छ। पापको कारण तपाईँ परमेश्वरबाट धेरै टाढो हुनुहुन्छ र यो चाहिँ वास्तवमा सबैभन्दा ठुलो डर, सबैभन्दा भयङ्कर डर हो, परमेश्वरबाट अलग हुनु अथवा परमेश्वरबाट टाढा हुनु। तर असल खबर चाहिँ के छ भन्दाखेरि ख्रीष्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो र पापको कारण हामी परमेश्वरको डरबाट भागिरहेका थियौँ, तर हामीले पाउनुपर्ने त्यो दण्ड र मृत्यु ख्रीष्ट येशूले लिनुभयो। हामी मर्नुपर्ने ठाउँमा ख्रीष्ट येशू मर्नुभयो। प्रियहरू, जो तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, आज यो मौका तपाईँको निम्ति हुनसक्छ। येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। अरू कुनै पनि माध्यम छैन हामीसँग, अरू कुनै पनि थोकले हामीलाई बचाउन सक्दैन। हामी आफैले आफैलाई बचाउन सक्दैनौँ, हाम्रो कर्मले हामीलाई बचाउन सक्दैन, हामीसँग भएको सुन चाँदी बहुमूल्य थोक के के छ हामीसँग, धन, यी थोकहरूले हामीलाई बचाउन सक्दैन। संसारको जस्तो सुकै बहुमूल्य थोक होस्, त्यसले हामीलाई उद्धार गर्न सक्दैन। कुनै पनि कुराले हामीलाई हाम्रो पापबाट बचाउन सक्दैन। केवल ख्रीष्ट येशूले मात्र हामीलाई हाम्रो पापबाट उद्धार गर्न सक्नुहुन्छ। अरू कुनै पनि बाटो छैन, अरू कुनै पनि थोकमा आशा छैन। केवल ख्रीष्ट येशू मात्रै हाम्रो आशा हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो आवश्यकता येशू हुनुहुन्छ र हामीलाई चाहिने सबैभन्दा ठुलो कुरा नै येशू ख्रीष्ट हुनुहुन्छ। र हामी जो क्रिस्चियनहरू छौँ यहाँ, के आज हामी प्रभुको भयमा जीवन जिइरहेका छौँ त? हामी प्रभुको डर र भयमा मानिरहेका छौँ भने हाम्रो जीवनमा आज्ञाकारिता देखिनुपर्छ। प्रिय, हाम्रो हृदयलाई हामीले जाँचौँ, के हामी परमेश्वरको वचनको आज्ञाकारितामा जिइरहेका छौँ? यही कुराले देखाउँदछ कि हामी परमेश्वरको भयमा हिँडिरहेका छौँ कि छैनौँ। भजन सङ्ग्रह 112:1 यसरी भन्दछ, भजन सङ्ग्रह 112:1 यसरी भन्दछ, त्यो मानिस धन्य हो जसले परमेश्वरको डर मान्छ, जो उहाँका आज्ञाहरूमा अति प्रसन्न रहन्छ। प्रभुको डरमा हिँड्ने मानिस उसको बाहिरी रूपमा मात्रै होइन, तर त्यो भन्दा अझ बढी प्रभुको आज्ञाहरूमा आनन्दित हुन्छ र प्रसन्न हुन्छ। प्रभुको आज्ञाहरूमा के हामी प्रसन्न छौँ कि छैनौँ? यो बिहानी हाम्रो हृदयलाई हामीले जाँचौँ कि हामी प्रभुको आज्ञाहरूमा आनन्दित हुन्छ कि हुँदैन। परमेश्वरको वचनले हामीलाई आज हामी जो आफ्नै बुद्धि, आफ्नै ज्ञानमा र आफ्नै क्षमतामा गर्व गर्छौँ, हामी जो आफैले आफैलाई भरोसा गर्छौँ, हामीलाई पनि यो चेतावनी दिँदछ। हाम्रो आफ्नै ज्ञानमा, हाम्रो आफ्नै सोच्न सक्ने क्षमतामा, हाम्रो वर्षौँको अनुभव जेसुकै होस् त्यसमा भर परेर त्यस्तो प्रकारको भ्रममा हामी नपरौँ। हितोपदेश 3:5-7 हितोपदेश 3:5-7 यसरी लेखिएका छन् कि आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नो समशक्तिमाथि भर नपर, आफ्नो समशक्तिमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ। र आफ्नो दृष्टिमा बुद्धिमान पनि नहो, तर परमप्रभुको भय मान र खराबीबाट अलग हो। त्यही कुरा हामी दोहोरिएको हामी देख्न सक्छौँ, होइन? त्यही सन्दर्भ दोहोरिएको हामी देख्न सक्छौँ। त्यो परमेश्वरको भयले हाम्रो जीवनको हरेक पक्षहरूलाई, हाम्रो जीवनको हरेक पक्षहरूलाई आकार दिन जरुरी छ। हामी जाँचौँ यो बिहानी हाम्रो व्यवहारहरूलाई, हाम्रो छनौटहरू छन्, हाम्रो छनौटहरूमा के हामीले परमेश्वरको भयलाई स्थान दिएका छौँ कि छैनौँ? हाम्रो निर्णयहरूमा, हाम्रो विवाहहरूमा, हाम्रो सम्बन्धहरूमा, हाम्रो जिम्मेवारीहरूमा के हामीले परमेश्वरको भयलाई राखेका छौँ कि छैनौँ? हामी प्रभुको डरमा जिएका छौँ कि छैनौँ? हामी हाम्रो समझ, होइन, हाम्रो बुद्धिमा हामी भरोसा गर्न सक्दैनौँ। हाम्रो समझ, हाम्रो बुद्धि, हाम्रो ज्ञान पर्याप्त छैन। अघि बिहान हामीले भर्खरै पढे जस्तै याकुब 3 अध्यायमा, होइन, कि हाम्रो बुद्धि याकुब 3 याकुबले भने जस्तै पवित्र, मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, नम्र, दया, यस्तो प्रकारको हाम्रो बुद्धि छ त? कि हाम्रो चालचलनहरू यस्तो प्रकारको छन् त? प्रियहरू, हाम्रो आँखाहरू हामी निरन्तर ख्रीष्ट येशूतर्फ लगाऊ, किनभने उहाँ हाम्रो निम्ति परमेश्वरको साँचो बुद्धि हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरको भयको बारेमा अझै धेरै कुरा हामी पाउन सक्छौँ। परमेश्वरको भय हाम्रो आफ्नै हृदयको अवस्थालाई पनि यसले प्रकट गर्दछ। अघि मैले भनिहालेँ, हामी कति धेरै कुराहरू चाहिँ हामी डराउँछौँ, होइन? कति धेरै कुराहरूको डर हामीमा छ। हामीमा भविष्यको डर छ, हामी बसेको देश कुन अवस्थामा पुग्ने हो भन्ने डर छ, रोग कुन चाहिँ लाग्ने हो हामीलाई भन्ने डर छ, हाम्रो काम, हाम्रो व्यवसाय, हाम्रो जागिर के हुने हो भन्ने डर छ, हाम्रा छोराछोरी कस्तो बाटोमा हिँड्ने हो भन्ने डर छ, मेरो बिहे कोसँग हुने हो भन्ने डर छ, बिहे कसरी गर्ने, कोसँग गर्ने त्यो डर छ। यो सूची धेरै लम्बिन सक्छ, होइन? यो सूची धेरै लम्बिन सक्छ। तर परमेश्वरको भयले, परमेश्वरको साँचो भयले यी सबै डरहरूबाट पनि हामीलाई स्वतन्त्र पार्दछ। परमेश्वरको भयले हामीलाई यी डरहरूबाट स्वतन्त्र पार्दछ। मत्ती 10 अध्यायमा येशू ख्रीष्टले भन्नुभयो, मत्ती 10 अध्यायको 28 देखि 31 तपाईँले हेर्नुभयो भने पल्टाउनुहोस् न म सँगसँगै, मत्ती 10 अध्यायको 28 देखि 31 पदमा त्यहाँ येशूले भन्नुहुन्छ, अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले आत्मा र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुई भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तिमीहरूको पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्दैनन्।
तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भङ्ग्यारूभन्दा पनि बढी मूल्यका छौ भनेर येशूले यहाँ भन्नुहुन्छ। र पापले पतन भएको यो संसारमा हामी सधैँ हरेक दिन डरसँग सामना गर्छौँ, तर परमप्रभुको भयले, परमप्रभुको डरले हामीलाई यी सबै सानो सानो डरहरूबाट हामीलाई सामना गर्नलाई हामीलाई मद्दत गर्दछ। हामी अरू डर, चिन्ता, फिर्कीमा हुँदै गर्दा परमप्रभुको भयले चाहिँ हामीलाई सामर्थ्य दिँदछ। परमप्रभुको भय नै बुद्धिको सुरु हो। र अन्त्यमा अब हामी कसरी यो परमप्रभुको भयमा जिउन सक्छौँ अथवा कसरी हामी यो परमप्रभुको डरमा चाहिँ हामी बढ्न सक्छौँ एक चर्चको रूपमा, म तिनवटा व्यवहारिक यसको सहायताहरू हुनसक्छ हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति, कि हामी कसरी परमप्रभुको भयमा जिउन सक्छौँ, कसरी हामी एक चर्चको रूपमा, एक परिवारको रूपमा हामी परमेश्वरको भयमा हिँड्न सक्छौँ। पहिलो, हामी दैनिक रूपमा परमेश्वरको वचन अध्ययन र मननद्वारा, दैनिक रूपमा परमेश्वरको वचन र मननद्वारा। त्यो परमेश्वरको वचनले हामीलाई परमेश्वर को हुनुहुन्छ भन्ने सत्यता प्रकट गर्दछ। वचनले हामीलाई परमेश्वरको चरित्र, उहाँको व्यक्तित्व, उहाँको गुण, उहाँले के गर्नुभयो, उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। हामीमा प्रभुको वचन पढ्ने हृदय अथवा वचन पढ्ने चाहना हामीमा छैन भने हामी परमप्रभुको भयमा जिउन सक्दैनौँ। हितोपदेश 2:1-5 है, हितोपदेशका लेखकले यसरी भन्छन्, हे मेरा छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ र मेरा आज्ञाहरू आफूसित साँचेर राख्यौ भने, अनि बुद्धितिर आफ्नो कान थाप्यौ र समझशक्तितिर आफ्नो हृदय ढल्कायौ भने, ज्ञानका निम्ति पुकार्यौ र समझका निम्ति आफ्नो स्वर उचाल्यौ भने, तिमीले त्यसलाई चाँदी चाहिँ खोज्यौ र लुकाइराखेको धनलाई चाहिँ खोज्यौ भने तिमीले परमप्रभुको भय बुझ्नेछौ र परमेश्वरको ज्ञान भेटाउनेछौ भनेर हितोपदेशको पुस्तकले पनि हामीलाई भन्दछ। हामी परमेश्वरको वचनमा दैनिक रूपमा वृद्धि हुन सकौँ र हामी परमेश्वरको वचनलाई दैनिक रूपमा हामीले मनन गरेर परमेश्वरको भयमा हामी जिउन सक्छौँ। दोस्रो, दैनिक रूपमा पापलाई मारेर, दैनिक रूपमा हामी भएको पापलाई मारेर हामी परमेश्वरको भयमा हिँड्न सक्छौँ। पापबाट अलग रहेर, खराबीबाट अलग बसेर हामीले समझ प्राप्त गर्छौँ र हामी प्रभुको भयमा हामी बढ्न सक्छौँ। हामीले निरन्तर हाम्रो जीवनको हरेक पक्षमा पवित्रतामा हिँड्न एकदमै जरुरी छ। हितोपदेश फेरि है, हितोपदेश 8:13 भन्छ, परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। हरेक दिन पापलाई मारेर हामी परमेश्वरको भयमा हामी हिँड्न सक्छौँ। तेस्रो, परमप्रभुको डर र भयमा हिँड्नेहरूको सङ्गत गरेर, परमेश्वरको डरमा हिँड्नेहरूको सङ्गत गरेर पनि हामी परमेश्वरको भयमा सँगै एक चर्चको रूपमा हामी अगाडि बढ्न सक्छौँ। प्रभुको भयमा हिँड्ने मानिसहरू कहाँ हुन्छन्? स्थानीय चर्चमा। तपाईँको वरिपरि भएका मानिसहरूसँग सङ्गत गरेर यस चर्चमा तपाईँले परमेश्वरको भयमा सँगै तपाईँ जिउन सक्नुहुन्छ, सँगै तपाईँ हिँड्न सक्नुहुन्छ। परमप्रभुको भयमा हिँड्न हामीलाई एकअर्काको मद्दत चाहिन्छ, एकअर्काको उत्साह चाहिन्छ, एकअर्काको प्रार्थना चाहिन्छ। र यो उत्साह, यो प्रकारको हौसला तपाईँले अरू कुनै पनि ठाउँमा पाउनु हुँदैन। केवल एक स्थानीय चर्चमा मात्रै तपाईँले परमेश्वरको भयमा हिँड्ने मानिसहरूको होइन तपाईँले सङ्गत तपाईँले पाउन सक्नुहुन्छ। साँचो बुद्धि परमेश्वरको भयबाट आउँछ र परमेश्वरको भयले हामीलाई परमेश्वरलाई अझै प्रेम गर्न, अझै उहाँमा निर्भर हुन, अझै उहाँमा आनन्दित हुनलाई हामीलाई सहायता पुर्याउँछ। हामी एकसाथ एक चर्चको रूपमा परमेश्वरलाई अझै प्रेम गर्न सकौँ, अझै हामी उहाँमा निर्भर हुन सकौँ र सधैँ उहाँमा आनन्दित हुन सकौँ। परमप्रभुको भयले हामीलाई यही सिकाउँदछ र परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। आउनुहोस् हामी प्रार्थना गरौँ।